अब यो इम्पोर्टेन्ट छ है, यो तिमीहरूले घोकेर जाने, 19 देखि 25 चाहिँ याद गरेर जाने, किन यो भनेको इम्पोर्टेन्ट टपिक हो। आरसिसीबाट धेरैवटा प्याटर्नको क्वेसनहरू आउँदैन। एउटा प्याटर्न आइराख्ने भनेको के हो? पर्सेन्टेज अफ स्टिल सोध्छ। बिममा कति हुन्छ मिनिमम पर्सेन्ट, म्याक्सिमम कति हुन्छ, कोलममा मिनिमम कति, म्याक्सिमम कति, स्ल्याबमा मिनिमम कति, फुटिङमा मिनिमम कति। अब हेर त, बिमको लागि हामीले बिम पढ्ने बेला के गरेको थियौँ? बिमको मिनिमम एरिया कति हो भन त? एएसटी मिनिमम एरिया भनेको हामीले कति पढेको हो? 0.85 BD by 0.85 BD by FY भनेर पढेको हो कि होइन? 0.85 BD by FY। र यसको एएसटी म्याक्सिमम एरिया कति पढेको हो? जति हाम्रो बिम छ त्यसको कति पर्सेन्ट लिने? 4%। बिम भन्ने बित्तिकै तिमीहरूलाई यो याद हुनु पर्यो। बिम भन्ने बित्तिकै बिमको मिनिमम एरिया भनेको 0.85 BD by FY, maximum area भनेको 4% अफ बिडी। यो 4% भनेको केही पनि भनेन भने जहिले पनि कति लगाउने? 4%। केही पनि भनेन, म्याक्सिमम एरिया कति हुन्छ बिममा भन्यो भने जहिले पनि कति लगाउने? 4%। यो भनेको डन्डीलाई ओभरल्याप, हामीले डन्डीलाई के गर्छौँ साइडमा एउटा डन्डीलाई अर्को डन्डीसँग जोड्छौँ नि त। यदि एउटा डन्डीलाई अर्को डन्डीसँग ओभरल्याप गऱ्यौँ भने जहिले पनि 4% हो। यदि एउटा डन्डीलाई अर्को डन्डीसँग ओभरल्याप गरेनौँ भने जहिले पनि कतिसम्म जान मिल्छ? 6%। तर बिममा म्याक्सिमम भन्ने बित्तिकै 6% कहिले पनि हुँदैन। म्याक्सिमम भन्ने बित्तिकै कति लगाउने? 4%। कुन बेला 6% लगाउने? क्वेसनले ओभरल्यापको कुरा गरेको छ। ओभरल्याप छैन भनेर भन्यो भने कतिमा जाने? 6%। त्यो लेख्नु परेन, यहाँ क्वेसन राखेको छु मैले है, यहाँ क्वेसन छ हेर्नु त, त्यो अहिले सुन्ने मात्र बुझ्यो होइन बिम? ल बिमको गरिहालौँ। ल हेर त question number 19, minimum percentage of steel in RCC beam भनेको छ, कति हुन्छ एन्सर? 0.85 BD by FY. त्यही भएर 0.85 BD by FY। तर यस्तो खाले क्वेसनमा आउँदैन, बिडी बाई एफवाईलाई नै हटाइदिन्छ क्वेसनले। बिडी बाई एफवाई नै हटायो भने के सम्झिनु पर्यो? कति हुने रहेछ? 0.85। त्यही भएर तिमीहरूको चाहिँ नेपाली राइटरको बुकमा चाहिँ 0.85 वाला क्वेसन बढी छ। अब यो बिडी बाई एफवाई छैन भने के सम्झिनु पर्यो? 0.85। क्लियर भयो? ल क्वेसन नम्बर 20 मा maximum percentage of steel in RCC beam, यहाँ केही भनेको छ? केही पनि भनेको छैन भने जहिले पनि कति पर्सेन्ट भनेर बुझ्नु पर्यो? 4%। केही पनि भनेको छैन भने जहिले पनि 4%। 4% अफ बिडी पनि आउन सक्छ अथवा बिडी हटाएर पनि आउन सक्छ नि। बिडी हटाएर आए पनि एन्सर के हो? 4% नै हो। यसरी चाहिँ आउन सक्ने भयो। मिनिमम माथि भइसक्यो त, मिनिमम माथि भइसक्यो, म्याक्सिमम आउन सक्ने सबै क्वेसन यहाँ छ, योभन्दा अरू आउँदैन। आउन सक्ने सबै क्वेसन यहीँ छ क्या, सबैतिरको क्वेसन। ल अब क्वेसन नम्बर 21 मा हेर्नु, maximum percentage of steel in RCC beam when rebar are not overlap भनेको छ। डन्डीलाई के नगर्ने? ओभरल्याप नगर्ने। हो, यस्तो ल्याङ्ग्वेजमा आयो भने 4 हुनुपर्छ भन्ने जरुरी छ। 4 हुन सक्छ कुन बेला? 6% छैन भने कुन लगाउने? 4%। तर यस्तो क्वेसन आउने बित्तिकै 4% मात्रै हुन्छ त अप्सनमा? तिमीहरूलाई झुकाउनको लागि 4 र 6 दुइटै राख्छ। अब रिबार are not overlap भनेको एउटा डन्डीलाई अर्को डन्डीसँग जोडेनौँ भने कतिसम्म जान पाइयो? 6%। 8% होइन, कति पर्सेन्ट? 6%। क्लियर भयो? यो दुईटा छुट्याउन सकिन्छ नि होइन? केही पनि भनेन भने जहिले पनि कति पर्सेन्ट? 4%। ओभरल्यापको कुरा गरेको छ भने ओभरल्याप गरेको छैन भन्यो भने 6%। ओभरल्याप गरेको छ भन्यो भने पनि कति हो फेरि? 4% हो। ओभरल्याप गरेको छैन भनेको एउटा डन्डीलाई अर्को डन्डीसँग जोडेको छैन भन्यो भने 6%। एउटा डन्डीलाई अर्को डन्डीसँग जोडेको छ भन्यो भने पनि कति पर्सेन्ट हो? 4%। क्लियर भयो है? यो 4% कसरी?
सर, 20को अप्सनमा 6 दिएको भए 6% के गर्ने?
20को अप्सनमा 6 हुँदैन। 20मा चाहिँ यहाँ जे छ त्यति नै हुन्छ, अरू केही पनि हुँदैन, यसमा मात्रै हुन्छ। यो त तिमीहरूलाई आइराख्ने क्वेसन हो, यो चाहिँ अनलाइनको नयाँ क्वेसन। तिमीहरूलाई यो सबै गराइदियो भने कन्फ्युजन भएन नि त। हजुर हजुर,
सर, त्यो 4% मिनिमम एरिया ल्याब छैन भने 4% भनेपछि त्यो स्पेसिङको।
यस्तो हो, हामीले चाहिँ डन्डीलाई ओभरल्याप गऱ्यौँ भने चाहिँ धेरै पर्सेन्टेज अफ स्टिल जाँदैनौँ, ओभर रेन्फोर्स सेक्सन हुन्छ क्या। डन्डी धेरै राखेर बलियो हुने होइन नि त कहिले पनि। 4% 6% भनेको के हो? डन्डी एउटा डन्डीलाई अर्को डन्डीसँग हामीले जोड्यौँ, जोडेनौँ भने चाहिँ धेरै डन्डी राख्नु पर्यो बेन्डिङ रोक्नको लागि। तर एउटालाई अर्कोसँग जोड्यौँ भने ल्यापिङ गर्छौँ नि त, त्यो ल्याप लेन्थको कारणले गर्दा एमाउन्ट अफ रेन्फोर्समेन्ट घटेर जान्छ। त्यही भएर यहाँ 4% हो। तिमीहरूले के सम्झिनु पर्यो? मिनिमम भन्यो भने कति हो? 0.85। म्याक्सिमम भन्यो, केही पनि भनेको छैन भने 4%। म्याक्सिमम भन्यो र ओभरल्यापको कुरा गरेको छ भने 4%। म्याक्सिमम भनेको छ र ओभरल्यापको कुरा गरेको छैन, म्याक्सिमम भनेको छ ओभरल्यापको कुरा गरेको छैन भने 6%। ल, यतिभन्दा गाह्रो आउँदैन, यो सबै गाह्रो यही नै हो। अनलाइनदेखि सबैतिरको क्वेसन यस्तै हो। अब 22।
सर।
हजुर।
सर, ओभरल्यापमा एरिया बढ्छ कि घट्छ सर?
होइन, ओभरल्याप गर्यो भने एरिया घट्छ। ओभरल्याप गर्यो भने त दुईवटा डन्डी जोडिएको ठाउँ भइसकेपछि त धेरै डन्डी राख्नु परेन। त्यही भएर हेर त, 6बाट घटेर 4 पुगिसक्यो।
ओभरल्यापको क्यालकुलेसन गरिँदैन सर त्यसो भए?
होइन, हामीले चाहिँ गर्ने भनेको त सबै ल्याप लेन्थबाट गर्ने होइन त। अहिले यो भनेको त के हो? यस्तो हुन्छ त? डन्डी नजोडेर घर हुन्छ? हुँदैन नि। यो हामीले गर्ने नै ओभरल्याप हो। यो चाहिँ अब एमसिक्यूको लागि आउन सक्छ भनेर राखेको के, थ्योरिटिकल जस्तो कुरा भयो।
सर।
हजुर।
19 नम्बर, 19 नम्बरको त्यो दोस्रो अप्सन भनिदिनु न, दोस्रो वाला।
होइन, दोस्रो त केही पनि होइन, यो बिडी बाई एफआईलाई हटाइदिएको क्या। तिमीहरूको बुकहरूमा बिडी बाई एफआई हटाइदिएको क्वेसन पनि छ नेपाली राइटरमा। बिडी बाई एफआई घट्यो भने एन्सर कति बाँकी भयो त? 0.85। खासमा एन्सर यो हो, बिडी बाई एफआई हट्यो भने कतिमा टिक लाउनु पर्यो? 0.85मा। ल, अब कोलमको हेरौँ। अब कोलममा हामीले पढेको के हो भन त? कोलमको मिनिमम कति हो? कोलममा एएससी मिनिमम, हाम्रो कोलममा आउने डन्डीको एरिया कुन जोनमा हो? कम्प्रेसनमा हो कि होइन? कोलम कुन मेम्बर हो? कम्प्रेसन मेम्बर हो। यहाँ टी किन लेख्यौँ? टेन्सन हो। यो कुन हो? कम्प्रेसन हो। कोलम भनेको कम्प्रेसन मेम्बर हो। एएससी मिनिमम कति लिने? 0.8% of AG। जति हाम्रो कोलमको एरिया छ त्यसको 0.8% हुनै पर्यो भन्छ। मिनिमम कति? 0.8%। म्याक्सिमम कतिसम्म जान पाइयो? एएससी म्याक्सिमम कतिसम्म जान पाउँछौँ? 6%। 6% अफ एजी। यो कुन बेला? Without overlap. Overlap गरेको छैनौँ भने कतिसम्म जान पाइयो? 6%। केही पनि भनेन भने पनि जहिले पनि कति जाने? अब ख्याल गर्नु है, बिममा केही पनि भनेन भने कतिसम्म जान पाइयो? 4%। कोलममा भने केही पनि भनेन अरे, कोलमको म्याक्सिमम पर्सेन्टेज अफ स्टिल कति हो भन्यो भने कतिसम्म जानु पर्यो? 6%। जहिले पनि कतिसम्म जानु पर्यो? केही पनि भनेन भने 6%। तर ओभरल्याप गरेको छ है भन्यो भने 6%सम्म जान मिल्छ? ओभरल्याप भन्ने बित्तिकै कतिमा जानु पर्यो? 4%। क्लियर भयो? फर ओभरल्याप, ओभरल्यापको कुरा गरेको छ भने कति जाने त? ASC max equal to 4% of AG। ल, क्वेसन नम्बर 20। हजुर।
प्र्याक्टिकल तर्फबाट के भन्ने हुन्छ कि सर?
प्र्याक्टिकल भनेको यही हो। फर ओभरल्याप भनेकै के हो? प्र्याक्टिकल हो। फर ओभरल्याप भनेको प्र्याक्टिकल हो। यो माथिको भनेको के हो? थ्योरिटिकल हो। थ्योरिटिकल भने पनि लिमिटिङ भने पनि एउटै कुरा हो। थ्योरिटिकल भन्यो भने 6%, प्र्याक्टिकल भनेको साइटमा काम गर्ने। साइटमा काम गर्दा धेरै डन्डी राख्दैनौँ, इकोनोमिकल हुँदैन। प्र्याक्टिकल भन्यो भने 4%। ल, क्वेसन नम्बर 22 हेर्नु अब। Minimum percentage of steel in RCC column. RCC कोलममा minimum percentage of steel कति राख्नु पर्यो? मिनिमम कति राख्नु पर्यो? 0.86 भन्दैछन् भर्खर पढ्दा पढ्दै। 0.8%। Maximum percentage of steel in RCC column is, केही भनेको छ? छैन। कति जानु पर्यो? 6% जाने। केही पनि भनेको छैन, 6% जाने। तर अप्सनमा 6 छैन भने केमा टिक लगाउने? अप्सनमा 6 नै छैन भने केमा टिक लगाउनु पर्यो? 4मा। ल, 24मा हेर्नु, थ्योरिटिकल भ्यालु भनेको कुन भ्यालु हो? थ्योरिटिकल भ्यालु भनेको चाहिँ म्याक्सिमम भ्यालु हो कि होइन? कतिसम्म जानु पर्यो? 6 हो। 0.8देखि कतिसम्म जाने? 6%। अब यसरी आयो अरे, यसरी नआइकन यसरी आयो, यसरी नआइकन यसरी आयो भने 6% छ। अब कतिमा जानु पर्यो? 0.8 to 4%।
त्यही भएर अप्सन कसरी सोधेको छ अप्सन पनि हेर्नुपर्छ है तिमीहरूले एक्जाममा। 25को minimum percentage of steel in design of isolated footing. Footing र स्ल्याबको एउटै हुन्छ भनेर बुझ्ने, स्ल्याब र फुटिङ एउटै हुन्छ भनेर बुझ्ने। फुटिङ सिलेबसमा छैन तर सोध्न त सक्छ नि त, सिलेबसमा भएकै कुरा सोध्नुपर्छ भन्ने छैन, एक दुईवटा नयाँ पनि आउन सक्छ। त्यही भएर फुटिङको कुरा सोध्यो भने फुटिङ भनेको स्ल्याब हो भनेर बुझ्ने। स्ल्याबमा कति पढेको? प्लेन बारको लागि कति पढेको? 0.15। डिफर्मको लागि कति पढेको? 0.15। त्यही भएर फुटिङ र स्ल्याबको क्राइटेरिया एउटै हो भनेर लेख्नु यहाँ साइडमा, अनि एक्जाममा तिमीहरूलाई सजिलो हुन्छ। ल डिफर्म बारको लागि 0.12% of BD। ल आजलाई यति नै गर्छौँ है। फुटिङ र स्ल्याबको क्राइटेरिया एउटै। हजुर,